सयपत्री अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। म दिपेन्द्र। आजको यस भिडियोमा हामी सरकारले लिएर आएको प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर आइपुगेका छौँ। कृपया यस भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नु अनुरोध छ। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा सरकारले प्रत्येक बेरोजगार नागरिकलाई रोजगारीको प्रत्याभूत दिलाउने उद्देश्यले नीति तथा कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गर्यो। यसका लागि विभिन्न कानुनी प्रक्रिया पुरा गर्दै प्रत्येक स्थानीय तहमा रोजगार संयोजक नियुक्ति गरी 2075 फागुन 1 गते बडो तामझामका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरियो। सबैका लागि रोजगार संवैधानिक अधिकार भन्ने मूल नाराका साथ सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रम मुलुकमा विद्यमान बेरोजगारी र गरिबीको समस्यालाई सम्बोधन गरी दिगो आर्थिक विकास हासिल गर्न नेपाल सरकारले काम र रोजगारीलाई उच्च प्राथमिकता राख्दै नेपालको संविधानको धारा 33 मा उल्लेखित रोजगारीको हकलाई कार्यान्वयन गर्न बनेको रोजगारीको हक सम्बन्धी ऐन 2075 बमोजिम प्रत्येक नागरिकलाई न्यूनतम रोजगारीको प्रत्याभूतका लागि आन्तरिक रोजगारीको अवसर सिर्जना गर्न नेपाल सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम लिएर आएको हो। विशेषतः एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारीमा संलग्न नभएको वा कम्तीमा तोकिए बमोजिमको आय आर्जन हुने, स्वरोजगारमा संलग्न नरहेको 18 वर्षदेखि 59 वर्ष उमेर समूहको जो कोही नेपाली नागरिकले प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागिता हुन पाउनेछन्। 753वटै स्थानीय निकायमा रोजगार सेवा केन्द्र स्थापना गरी रोजगार संयोजकलाई काममा खटाइसकिएको छ। विशेषतः कार्यक्रमको कार्यान्वयनको पहिलो वर्ष रहेकोले सरकारले समय थोरै भएकोले 30 दिनका लागि कामका लागि पारिश्रमिक समुदायमा आधारित सामुदायिक योजना सञ्चालन गरिसकेको छ र बेरोजगारीहरूलाई जो जो आयोजनामा खटिएका छन् ती सबै श्रमिकको ज्याला बैंक खाता मार्फत सिधा भुक्तानी गरिसकिएको छ। विशेषतः बेरोजगारीलाई 100 दिनको रोजगारी दिने भने पनि आर्थिक वर्ष 2075-76 मा समय थोरै भएकोले र जनताको चाहना, बेरोजगारीको चाहना कामप्रति धेरै रहेकोले बेरोजगारीको समस्यालाई सम्बोधन गर्दै 30 दिनमा रोजगार ल्याइएको मन्त्रालयको ठम्याइ छ। केही स्थानीय तहमा 30 दिनभन्दा पनि कम तर बेरोजगारीलाई बढी समेटिएको अवस्था छ। उदाहरणका लागि कर्णाली प्रदेशको विकट जिल्ला जुम्ला, हुम्ला, डोल्पा, कालीकोट, मुगुलाई लिन सकिन्छ। जुम्ला जिल्लाको हिमा गाउँपालिकामा आएको कुल 27 लाख बजेटमा 15 दिनसम्म 200 जनालाई काममा लगाइएको छ भने उनीहरूको दैनिक ज्याला 660 रहेको छ। सरकारले तोकेको दैनिक ज्याला 517 रहेको र स्थानीय निकायले तोकेको दर रेट बढी भएमा जसको दर रेट बढी छ त्यसैलाई आधार मानी श्रमिकको ज्याला भुक्तानी गर्ने प्रावधान रहेको छ। त्यसैगरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत दोलखाको सैलुङ गाउँपालिका 1मा छनौटमा परेका युवाले सडकमा नमुना सोलिङ गरेका छन्। उनीहरूले वडा कार्यालयदेखि गाउँपालिका जोड्ने सडक खण्डको दुधपोखरी स्थित काठडोङ क्षेत्रमा 143 मिटर सडकमा व्यवस्थित सोलिङ बनाएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको यदाकदा एक दुई ठाउँमा कार्यक्रम असफल बनाउन, राम्रो कामलाई असफल बनाउन केही तत्त्व लागि परेको सरकारको ठम्मै रहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिकामा 82 जनाले काम गरी काम सम्पन्न गरिरहेको अवस्था छ। यस अभियान अन्तर्गत महानगरले बाटो पोखरी सफा गर्ने र वृक्षारोपण गर्ने, सडक तथा उद्यानमा झारु खलेर सफाई गर्ने कार्यक्रम सम्पन्न गरिसकेको छ। महानगरले सरसफाइको क्रममा हालसम्म 20 लाख रुपियाँ बजेट खर्च भइसकेको प्रधानमन्त्री रोजगार कार्यक्रमका रोजगार संयोजक भरत कुमार ओलीले बताए। देशको सबैभन्दा ठुलो र पुरानो काठमाडौँ महानगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रममा महिलाको उपस्थिति धेरै भएको महानगरको विवरणले जनाएको छ। आगामी आर्थिक वर्ष 2076-77 मा सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउने लक्ष्य राखेको छ। विशेषतः शैक्षिक बेरोजगारीलाई पनि काममा लगाउने र यस कार्यक्रमलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नका लागि सरकारले 2076 को वार्षिक बजेटमा 5 लाखलाई रोजगारी उपलब्ध गराउने र यसका लागि 5 अरबभन्दा बढी रुपियाँ छुट्याएको छ। यदि सरकारले सूचीकृत बेरोजगार व्यक्तिलाई कुनै पनि रोजगारी उपलब्ध दिन नसकेमा न्यूनतम 100 दिन रोजगारी पनि प्राप्त नगरेको अवस्थामा रोजगारी नपाएको दिनको न्यूनतम पारिश्रमिकको 50% का दरले हुन आउने रकम निर्वाह भत्ताको रूपमा उपलब्ध गराउने व्यवस्था छ। निर्वाह भत्ता गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको निर्णयमा कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत परिवारका बेरोजगार सदस्यहरूको मन्जुरीनामा सहित सिफारिस भई आएको सदस्यको बैंक खातामा सोझै भुक्तानी दिइनेछ।
तर यसका लागि केही अवस्थाहरू छन्। परिवारका कुनै पनि सदस्यले न्यूनतम रोजगारी नपाएमा, नेपाल सरकारले तोकेभन्दा कम वार्षिक आय भएको परिवार भएमा, परिवारको कुनै सदस्य स्वरोजगार नभएमा, परिवारको कुनै पनि सदस्य वैदेशिक रोजगारीमा नभएमा, सरकारी कोष, सङ्घ, प्रदेश वा स्थानीय तहको कोष वा अन्य मुलुक वा अन्तर्राष्ट्रिय वा अन्तर्सरकारी सङ्घ सङ्गठन वा अन्य कुनै संस्थाबाट नियमित निवृत्ति भरण वा अवकाश सुविधा लिइरहेको नभएमा वा सामाजिक सुरक्षा कोष वा नेपाल सरकारको सहायता सम्बन्धी अन्य कोष वा रोजगारदाताबाट नियमित रूपमा कुनै पनि किसिमको सहायता प्राप्त गरेको नभएमा त्यस्तो व्यक्ति निर्वाह भत्ताका लागि योग्य रहनेछन्। बेरोजगार व्यक्तिले सर्वप्रथम आफू स्थायी बसोबास गरेको गाउँपालिका वा नगरपालिकाको वडा कार्यालयमा व्यक्तिगत विवरण सहितको फारम भरी नाम दर्ता गर्नुपर्नेछ। वडा कार्यालयले प्राप्त फारमहरू सङ्कलन गरी रोजगार सेवा केन्द्रमा बुझाउनेछ। रोजगार सेवा केन्द्रले प्राप्त फारमहरूको आधारमा बेरोजगार व्यक्तिहरूलाई सूची गाउँपालिका वा नगर कार्यपालिकामा निर्णयका लागि पेश गर्नुपर्नेछ। निर्णय भएका बेरोजगार व्यक्तिहरूको विवरण रोजगार सेवा केन्द्रले रोजगार व्यवस्थापन सूचना प्रणालीमा प्रविष्टि गरी सूचीकरण गर्नुपर्नेछ। रोजगार आयोजनाहरूले आवश्यक श्रमिक रोजगार सेवा केन्द्रमा माग गरी पठाउनुपर्ने। रोजगार सेवा केन्द्रले माग भए बमोजिमका श्रमिकहरूलाई लाभग्राही परिचय पत्र सहित काम गर्न खटाउने। श्रमिकले रोजगार सेवा केन्द्रले खटाएको स्थानमा गई काम गर्नुपर्ने। सम्बन्धित आयोजनाले काम गरेको दिनको पारिश्रमिक श्रमिकको बैङ्क खातामा भुक्तानी लिने व्यवस्था छ। विशेषतः यस कार्यक्रम 2075-76 को आर्थिक वर्षको 30 दिने कार्यक्रमलाई मूल्याङ्कन गर्दा यस कार्यक्रम सुगम क्षेत्रभन्दा विकट क्षेत्रमा बढी प्रभावकारी रहेको छ। विशेषतः कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 का विकट क्षेत्रहरू, त्यसै गरी तराई क्षेत्र र जुन क्षेत्रमा बेरोजगारीको सङ्ख्या बढी छ त्यस क्षेत्रमा यस कार्यक्रम बढी प्रभावकारी भएको रोजगार संयोजकहरूले बताएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमबारे जनप्रतिनिधि, रोजगार संयोजक, काममा खटिएका बेरोजगार व्यक्ति के भन्छन् त? हेरौँ उनीहरूकै आवाजमा एक विशेष भिडियो।
नमस्कार, मेरो नाम ज्योति अधिकारी, हिमा गाउँपालिका वडा नम्बर 6। हामीले यो प्रधानमन्त्री स्वरोजगारमा हाल्ने सबैका भने धन्यवाद छ होइन। अब के गर्नु छ र, त्यो दिनुभयो अनि महिलाले हामीले यति 660 हामीले कहिल्यै पनि ढेडी पाएको छैनौँ। 400 300मा हामीले सिधै हाम्रो हड्डी नराम गरेर काम गर्नु पर्दछ। 300 200 पनि कोही डाका लागेर हिँडै खाल्ला सिया, त्यो पनि नपाएर पनि त्यसै बस्नु पर्दछ। अहिले प्रधानमन्त्री रोजगारले जे होस् हामीले 660 खातामै हालिदिएर।
सबैलाई नमस्कार, मेरो नाम कलाकार दोमाई, हिमा गाउँपालिका 6। यो प्रधानमन्त्री रोजगारको हामीले काम गऱ्यौँ, दिनको 600 रुपियाँ पायौँ, 660 पायौँ।
660।
660मा पनि अनि फेरि पाऊँ भने हाम्रो यस्तै छ, गरिब जनता छौँ होइन कि।
तर्फबाट नमस्कार, म बलबहादुर साई, हिमा गाउँपालिका वार्ड नम्बर 6बाट। र अहिले हामीलाई के लागिरहेछ भने अहिले हाम्रो यो प्रधानमन्त्री स्वरोजगारमा आउनुभएका, प्रधानमन्त्री स्वरोजगारमा दिनुभएको र यहाँ आउनुभएको सम्पूर्ण हाम्रो अहिले हाम्रो गाउँले भाषामा पाहुना भनिन्छ, उहाँहरूलाई तपाईँहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार। हामीलाई के लागिरहेछ भने यो ठाउँमा हामीलाई यस्तो बेरोजगारी युवाहरू, म त मलेसिया गएँ, सबै ठाउँ घुमेँ, सबै ठाउँ गरेँ, अहिले मलाई आफ्नो ठाउँमा आफ्नै रोजगार पाउनु भनेको धेरै राम्रो कुरा भयो। र यो कुरामा अरू मलाई यति खुसी लागेको छ, यस्तै हाम्रो सरकारलाई, यस्तो सरकारले हामीलाई सदाभरि यो हामीलाई यो कुराहरू आइरहोस्, हामीले सदाभरि हामी
रुपियाँ रुपियाँ।
उ गर्नेछु। र अहिले हामीलाई हेर्नुहोस् त 660 रुपियाँको ढ्याडी भएर हामी कति रमाइलो भइरहेछ। विदेशमा गएर कति 200 रुपियाँ ढ्याडी खाएर, मैले नेपाली 200 रुपियाँ ढ्याडी खाएर आए मान्छे हो, तर अहिले यति राम्रो भइरहेछ। अब हामीले यस्तै सदा।
नमस्कार, म नौगढ गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष नन्दन सिंह धामी हो। यो अहिलेको यो स्वरोजगार कि के हो, प्रधानमन्त्री रोजगार कार्यक्रममा मैले 1000 मिटर घोरेटो बाटो सम्पन्न भइसकेको छ र यसमा
प्रधानमन्त्री रोजगार कार्यक्रम निर्माण 40 जनाले।
40 जना सहभागीहरू छन्, कामदारहरू। र मैले सोचे अनुरूप यो वडाबाट सञ्चालित कार्यक्रम पनि त्यसै प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सञ्चालन गर्न पाए राम्रो हुन्थ्यो भन्ने मैले अनुभव गरेको छु यो स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रमबाट। किनभनेपछि यो समिति बनाउँदा हाम्रो धेरै खर्च हुन्छ र बैङ्क खाता खोल्नुपर्छ यताउता भन्दा अहिले यो प्रधानमन्त्री रोजगार कार्यक्रममा आफ्नो सोझै खाता खोलेर हाजिर लगाएर काम गरेर आफ्नो खातामा आउने यो मैले राम्रो मानेको छु र त्यसैले यो वडामा सञ्चालित कार्यक्रम पनि यसैबाट सञ्चालन गर्न पाएँ भन्ने मैले यो सोचेको छु। अरू अहिलेको कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रमले हाम्रा गाउँठाउँका निमुखा भाइ बहिनीहरू पनि काम गर्न पाउने र हाम्रो गाउँठाउँमा पनि विकास हुने कार्यक्रम मैले धेरै राम्रो ठानेको छु। हवस् त, धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम नन्दबहादुर राउत, वडा नम्बर 5, घर बाजागाडा, वडा अध्यक्ष। र यो हाम्रो जो नेपालमा अहिले जुन लागू भएको यो प्रधानमन्त्री स्वरोजगारमा हामीले सबैलाई सोधपुछ गर्दा, महिला पुरुष वृद्ध सबैलाई हामीले सोधपुछ गर्दा यी साह्रै खुसी भएको मैले देखेको छु। यसमा हाम्रो पनि तन मन धन लगाएर हामी पनि पूर्ण यसमा सहयोग गर्नेछौँ र हामी यसलाई निरन्तरता कसैलाई नछुटाइकन हामी एकदम राम्रो तरिकाले जुन के अरे दिएको नियम छ त्यो नियममा एकदम।
नमस्ते, म भरत छोली, प्रधानमन्त्री रोजगारी कार्यक्रम काठमाडौँ महानगरपालिकाको संयोजक। नेपाल सरकारले देशैभरि बेरोजगार समस्याहरूको सम्बोधनको निम्ति बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गर्ने, उनीहरूको दक्षता वृद्धि गर्नको निम्ति र देशमा दक्ष जनशक्तिको विकासको निम्ति सिपमूलक निशुल्क तालिमहरू सञ्चालन गरी उनीहरूलाई दक्ष बनाउने र सरकारी, गैर सरकारी र निजी क्षेत्रसँग समन्वय गरेर बेरोजगारहरूलाई रोजगारी प्राप्तिको लागि सहायता उपलब्ध गराउने, साथै नेपालको संविधानमा व्यवस्था भएको रोजगारीको हकलाई कार्यान्वयन गर्नको निम्ति रोजगारी दिन नसकेको खण्डमा क्षतिपूर्ति समेत उपलब्ध गराउने गरी देशैभरि सञ्चालन गरेको एउटा लोकप्रिय कार्यक्रम नै प्रधानमन्त्री रोजगार कार्यक्रम हो। यस कार्यक्रमको पहिलो चरण एक महिने कामका लागि पारिश्रमिकमा आधारित आयोजना देशैभरि अहिले सञ्चालन भइरहेको अवस्था छ र अधिकांश ठाउँमा सम्पन्न भइसकेको छ। केही दुई चारवटा चाहिँ आलोचना भएका चाहिँ कार्यक्रम बाहेक अधिकांश ठाउँमा यसले जनताको चाहिँ प्रशंसा पाएको छ र जनताहरूमा एक किसिमको राज्यको तहबाट बेरोजगारी समस्यालाई सम्बोधन गरिएको कारणले एउटा पोजिटिभ मेसेज गएको अवस्था छ। देशैभरि राम्रा काम भएका छन्, हजारौं लाखौं मान्छेले छोटो अवधिको भए पनि रोजगारी पाएका छन् र उनीहरूलाई अब भने यस कार्यक्रम सफलता भएको खण्डमा अथवा यस कार्यक्रम सञ्चालन भइरहेको अवस्था भएमा चाहिँ लाभ लिन सक्ने अवस्था देखिएको छ, उनीहरू खुसी भएको अवस्था छ। तर यस कार्यक्रमको मुख्य चुनौती भनेको देशमा रहेका सबै स्थानीय तह त नभनौँ, अधिकांश स्थानीय तहमा नेपाल सरकार कर्मचारीहरूले यसलाई आफ्नो कार्यमा थपेको बोझका रूपमा लिएको र यस कार्यक्रमलाई असहयोग गरेको अवस्था छ। ठुल्ठुला सहरमा, खास गरी काठमाडौँ महानगरपालिकामा भन्नुहुन्छ भने 90% भन्दा बढी कर्मचारीहरू यस कार्यक्रमप्रति पोजिटिभ देखिएनन्। आज मुख्य नेतृत्व, मुख्य चाहिँ प्रशासनिक पदमा बस्नुभएका व्यक्तिहरूले यसलाई पूर्ण व्यवसाय गर्नुभएको अवस्था छ र काम गरिसकेका श्रमिकहरूलाई रोजगारी दिलाउन, के अरे रोजगारी बापत पाउने पारिश्रमिक दिलाउनलाई पनि 15 दिनभन्दा बढी हामी धरना बस्नु परेको अवस्था छ। उहाँहरूले यसलाई स्वीकार गर्नुभएको छैन। त्यसै गरी कार्यक्रम चाहिँ स्वीकार गराउनको निम्ति तपाईँको सहमत गराउनलाई पनि कैयौँ दिन लागेको अवस्था छ। त्यसै गरी जनप्रतिनिधिहरूले पनि यसलाई चाहिँ त्यति राम्रो रोल खेल्नु भएको छैन। उहाँहरूले पनि एउटा राजनीतिक पूर्वाग्रही भएर कति ठाउँमा हेर्नुभएको छ भने कतिपय ठाउँमा उहाँहरूले यसलाई चाहिँ व्यवस्था गर्नुभएको अवस्था छ र रोजगारी भन्ने कुरा हाम्रो चाहिँ कार्यक्षेत्रमा पर्दैन जस्तो व्यवहार गर्नुभएको छ। र यस कार्यक्रम एकदमै राम्रो छ, यसका उद्देश्यहरू राम्रो छ, राज्यले चाहिँ यसलाई चाहिँ उच्च प्राथमिकता दिएको छ। तर यसको सफलताको लागि एउटा मात्रै शर्त छ, नेपाल सरकारका कर्मचारीहरू र जनप्रतिनिधिहरूले यसलाई सहयोग गरेका छैनन्। नेपाल सरकारले उनीहरूलाई चाहिँ नि प्रशिक्षित गरेर हुन्छ, निर्देशन दिएर हुन्छ, यिनीहरूलाई चाहिँ नि यसप्रति पोजिटिभ बनाउनु पर्यो। दोस्रो कुरा चाहिँ यो नेपाल सरकारका स्थानीय निकायहरूको चाहिँ अरू रेगुलर काम जस्तै गरी यसलाई राखियो र यो भनेको चाहिँ सम्भव छैन। उनीहरूका चाहिँ अनेक कानुनी प्रावधान, अनेक नियम कानुन, दुनियाँ लफडाहरू मिलाएर चाहिँ हामीले यो कार्यक्रम गर्न सक्दैनौँ। यसलाई चाहिँ रोजगार सेवा केन्द्रलाई अलिकति चाहिँ शक्तिशाली बनाएर उहाँहरूबाट डाइरेक्ट काम हुने किसिमको व्यवस्था गरियो भने यस कार्यक्रम सफल हुन्छ, प्रभावकारी हुन्छ भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद।
नमस्कार, म रजबहादुर साई, हिमा गाउँपालिका अध्यक्ष।
विशेष गरिकन जुन नेपालको समस्यालाई समाधान गर्नको निमित्त तीन तहको सरकार छ, तैपनि अहिले जुन नेपाल संविधानले दिएको अधिकारसहित र प्रधानमन्त्री रोजगार पनि अहिले एउटा केन्द्रीय सरकारले परिचालन गरेको छ। मलाई लाग्छ यो सदियौँ वर्षदेखि एकात्मक राज्य सत्ताको बिचमा रहेर धेरै आफ्नो क्षमता नपुग्ने दूरदराजका जनताहरू अहिले पनि बेरोजगारी छन् र त्यो स्थितिमा आए। अब देशमा परिवर्तन भयो, लोकतन्त्र आयो, लोकतन्त्र आइसके गणतन्त्र, गणतन्त्र आइसकेपछि 2000 को संविधान पछि अहिले जुन भर्खरै हाम्रो गाउँपालिकामा अहिले प्रधानमन्त्री रोजगार आएको छ, यो एकदम सराहनीय छ। जनताले यसलाई धन्यवाद दिन चाहन्छन्। किन भन्दाखेरि अहिले प्रत्यक्ष गरिबहरूले पाउने गरेको छ, क्रेडिटमा पढ्ने र अहिले गरिबहरूले काम पाएका छन्। अहिलेको यो आबामा छोटो समय भए पनि चाहिँ हाम्रो गाउँपालिकाबाट 200 घर परिवारले रोजगार पाएका छन्। त्यो रोजगार हाम्रो स्थानीय रेट 660 छ। त्यो 660 को सरदरले हाम्रो 7वटा वडा छ। 7वटा वडामा त्यहाँको जनताका चाहना अनुसार, त्यहाँको जनताको इच्छा अनुसार आफ्नो योजना तय गरेका छन् र त्यो योजना अहिले भरपुर सहयोग भएको छ र अब जनतामा अलिकति राहत भएको छ। किन भन्दाखेरि यो कार्यक्रम एकदमै सराहनीय छ भन्ने मलाई लाग्छ। यो कार्यक्रम यहाँ सञ्चालन भइसकेपछि हिजो जो परम्परागत उपभोक्ता समितिले गर्दै आउने, उपभोक्ता समिति भइसकेपछि रकम चुहावट हुने, दायाँ बायाँ अलिअलि न बिल मिलाउने त्यस्तो देखिएर त्यो अहिले उपभोक्तालाई पनि चुनौती भएको छ र सानातिना ठेकेदारहरू यिनीहरूलाई पनि चुनौती भएको छ। र अहिले किन भन्दाखेरि यो पैसा अहिले एक पनि हिनामिना हुन पुगेन, चुहावट भएन, प्रत्येक कामदारको खातामा गयो, उनीहरूले आफ्नो खाताबाट आफै झिकेर लिए। र एकदमै अहिले म हिजो सातैवटामा अनुगमन गर्न गएँ, तपाईँलाई प्रधानमन्त्री रोजगार कार्यक्रम कस्तो लाग्यो भन्दाखेरि सबै त्यहाँका जनताहरू, गरिब जनताहरूले अब सबै यो कार्यक्रम सधैँ हामीले कम्तीमा पनि नेपालले संविधानले जसरीकन दिएको छ त्यो अधिकार सहित हामीले फलफुल होस् र हामीले बजेटको अभाव नगरोस् र भन्ने जनताबाट पाएको छौँ। मैले आशा के गरेको छौँ त भन्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम एउटा केन्द्रीय सरकारले पर्याप्त मात्रामा उपलब्ध गर्यो भने त्यसको 10% 20% हामी पनि गाउँपालिकाबाट छुट्याउने मैले सोचाइ गरेको छौँ। यो आबमा केही नभए पनि हामीले 20-30 लाख रुपियाँ हाम्रो म्याचिङ फन्ड छ र त्यो माथिबाट आएको रकमले स्थानीय तहले पनि अलिकति गर्नुपर्छ सहयोग भन्यो भने त्यो अब जुन म्याचिङ फन्ड छ जुन साझेदारीको अवस्थामा त्यसलाई पनि त्यहीँ लिएर यो कार्यक्रम अगाडि बढाउनु पर्छ भन्ने मलाई लागेको छ। र सँगसँगै भोलि अहिलेको वर्ष एउटा भयो, भोलि अहिले दीर्घकालीन रूपमा मैले के देखेको छु त भन्दाखेरि यो हाम्रो आउने बजेट पनि यो रोजगारकै माध्यमबाट लिने हो कि भन्ने मैले सोचिराखेका छौँ। हामीले पनि पहिला अब बेरोजगारी अन्त्य गर्नुपर्छ भनेर हामीले धेरै युवालाई काम दिने सोच्यौँ, तर काम दिने क्रममा यो व्यवस्थित हुन सकेन। त्यहाँका गइसकेपछि हामीले युवालाई त समेटेर दियौँ काम, काम दिएपछि अलिकति त्यहाँ चुहावट हुने, लेखाजोखा पनि राम्रो नहुने र एक आपसमा मतभेद आउने जस्तो देखिएको हुनाले अलिकति त्यो समस्या थियो। र अहिले यो कार्यक्रमले प्रत्यक्ष जनतालाई प्रभाव पारेको छ। र मैले अस्ति सोधेँ, हिजो अनुगमनमा गइसकेँ, ल हाम्रो गाउँठाउँको इतिहास भन्ने हो भने यहाँ खाडीमा जाने 10% होला, इन्डियामा जाने 60% हाम्रो गाउँठाउँका मान्छे जान्छन् जहिले पनि। किन भन्दाखेरि यो एकदमै मेरो गाउँपालिकामा 2500 घरधुरी छ, 2500 घरधुरीमा कसैमा 5 देखि 10 जनाको परिवारको सङ्ख्या छ। ती सबै के छन् त भन्दाखेरि बेरोजगारै देखिने। अब यसो हेर्ने हो भने सरकारी निजामती कर्मचारीतिर 10% मात्रै देखिने, पुलिस प्रशासनतिर 5% देखिने र अब त्यो भए हुनाले यहाँ धेरै बेरोजगारहरू भएको हुनाले यहाँको अहिले हेर्दाखेरि हिजो त हामीले पनि गाउँपालिकाको हाम्रो पैसा हुन्छ, हामीले योजना दिन्छौँ, दिएपछि अलिकति त्यहाँ वडाबाट पनि प्रतिनिधिबाट पनि अलिअलि मन असन्तोष भएको हुने र त्यो त्यहाँबाट पनि जनताहरू पनि असन्तोष भए जस्तो देखिने र त्यहाँ जुन कामदार हो, कामदारको भित्र मनमा के हुने त भन्नाले हामीले काम यति गऱ्यौँ, पैसो यति आयो, यो अलिकति सदुपयोग व्यवस्थित ढङ्गले भएन भन्ने त्यस्तो गुनासो आयो हुनाले अहिले यो प्रधानमन्त्री रोजगार जो कार्यक्रम छ, यो कार्यक्रमले एकदमै जनतामा चाहिँ प्रत्यक्ष लाभ हुने गरी आएको छ र एकदमै जनता यहाँको प्रभावित भएका छन्। र तर अहिले हाम्रो सानोतिनो हाम्रो त्यही अब धेरै सानो बजेट थियो, त्यो सानो बजेटमा पनि हामीले कम्तीमा पनि 215 दिनको चाहिँ हामीले हिस्सा भाग लगाएर 15 दिन बराबरको काम गर्ने भनेर 200 माथिका 200 भन्दा पनि।
नमस्कार, म टोपबहादुर बुढा, हिमा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत। हामीले यो प्रधानमन्त्री रोजगार कार्यक्रम यो वर्षबाट चाहिँ हिमा गाउँपालिका पनि देशैभरि अनुसार यो गाउँमा लागू भयो। हामीले यो गाउँपालिकामा यो के भन्छ यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सफल रूपमा कार्यान्वयन गर्नको निम्ति गाउँपालिकाको तपाईँको अध्यक्षज्यूको लगायत तपाईँको सम्पूर्ण कार्यपालिकाका सदस्यहरूको टिमले र प्रधानमन्त्री रोजगार कार्यक्रमको संयोजक सरको तपाईँको सहजीकरणमा हामीले विभिन्न प्रकारका बैठकहरू, विभिन्न प्रकारका तपाईँको मिटिङहरू हामीले सम्पन्न गऱ्यौँ र सोही अनुसार हामीले प्रत्येक 7वटा वडामा तपाईँको 8वटा योजनाहरू वडा मार्फत नै के भन्छ छनौट गरी त्यसलाई हामीले चाहिँ सञ्चालन गऱ्यौँ। र मलाई लाग्छ हामीले तपाईँको यो हिमा गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ सफल रूपमा तपाईँको एकदमै तपाईँको व्यवस्थित रूपमा एकदमै नियमित रूपमा तपाईँको सञ्चालन गरेका छौँ र अहिले तपाईँको सम्पूर्ण योजनाहरू सम्पन्न भएर पनि हाम्रो कामदारहरूले आफ्नो पारिश्रमिक पनि प्राप्त गरिसकेको अवस्था छ। र आगामी दिनमा तपाईँको यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थोरै केही व्यवस्थित गर्नको निम्ति यसको निम्ति तपाईँको अलिकति हाम्रो तपाईँको गाउँपालिकालाई तपाईँको केही धेरै कुराहरूमा तपाईँको प्रशिक्षित गर्नुपर्ने र धेरै बेरोजगारी समस्या त्यसमा पनि तपाईँको हिमा गाउँपालिका मानव विकास सूचकाङ्कमा कमजोर गाउँपालिकाको रूपमा रहेको अवस्थामा यहाँ चाहिँ बेरोजगारीको सङ्ख्या अत्यन्तै बढी छ। त्यसको लागि तपाईँको हामीले तपाईँको हाम्रो के भन्छ यो रोजगारको लागि तपाईँको थप अलिकति विशेष बजेटहरू व्यवस्था गरिनु पर्दछ भन्ने कुरामा यो मैले चाहिँ।
जसले न्यूनतम 100 दिनको रोजगारीको प्रत्याभूत गर्ने गरी संवैधानिक र कानुनी ग्यारेन्टी गरेको छ। यो कार्यक्रमको कार्यान्वयनको लागि आवश्यक पर्ने रोजगार सम्बन्धी ऐन, रोजगार सम्बन्धी नियमावली, प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी निर्देशिका, कार्यक्रम कार्यान्वयन कार्यविधिहरू, त्यसपछि कार्यक्रम सम्बन्धी दस्तावेज, रोजगार सेवा केन्द्रको स्थापना, रोजगार संयोजकको छनौट, रोजगार संयोजक छनौट सम्बन्धी मापदण्ड लगायतका यावत कानुनी संरचनाहरू, IT प्रणालीको स्थापनादेखि यो सबै हामीले एक वर्षभित्र करिब 10-11 महिनाको अवधिमा कानुनी संरचनादेखि IT संरचनादेखि जनशक्तिलाई विज्ञापन गरेर लिनेदेखि करिब 71वटा कामहरू हामीले गर्नु परेछ। 71वटा कामहरू, जबकि एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी एउटा कार्यक्रमको दस्तावेज मात्रै त्यो हजारौं पृष्ठको छ। नयाँ कन्सेप्टमा छलफल गरेर निष्कर्षमा पुग्नको लागि अवश्य मन्त्रालयलाई समय लाग्यो। 71वटा नयाँ कामको आधारमा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिएको छ। अवश्य गएको वर्ष हामी अन्तिममा मात्रै कार्यक्रम सुरु गर्ने अवस्थामा आयौँ। यी यावत संरचनाहरू निर्माण गर्दा हामीलाई केही समय लाग्यो। हामीले सबै प्रदेशहरूमा कार्यक्रम राख्ने, सबै स्थानीय तहका प्रमुखहरूलाई बोलाएर प्रशिक्षण दिने, सम्झौता गर्ने लगायतका यावत कुराहरू तपाईँलाई कुनै दिन म त्यो लिस्ट दिउँला। तपाईँले स्वाभाविक हिसाबले मात्रै काम गर्ने हो भने कम्तीमा 2-3 वर्ष, 2-2.5 वर्ष लाग्न सक्छ त्यति धेरै कामहरू गर्न, नेपाल जस्तो देशको सन्दर्भमा भन्दैछु मैले। यी सबै गरेर हामीले कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रम पनि हामीले यत्तिकै तल पठाएका छैनौँ। प्रत्येक स्थानीय तहमा जनसङ्ख्या, गरिबी, भौगोलिक विकटता तीनवटा मापदण्डको आधारमा यो सूत्रले जति रकम विनियोजनको माग गर्दछ त्यो प्रकारले 753वटै स्थानीय तहमा हामीले एउटा कार्यविधिसहित योजनाको छनौट कसरी गर्ने, के के क्षेत्रमा योजनाहरूको छनौट गर्ने, अनि बेरोजगार व्यक्तिहरूको छनौट कसरी गर्ने, यसको कार्यान्वयन कसरी गर्ने, भुक्तानी कसरी दिने, कामको अनुगमन कसरी गर्ने, फर्सौट कसरी गर्ने र समस्या देखियो भने त्यसको समाधान कसरी गर्ने लगायतका यावत कुराहरूलाई हामीले
दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो आउँदो वर्ष पढेका साथीहरूलाई कम्तीमा 40,000 व्यक्तिलाई हामी रोजगारी दिन्छौँ। 10-12 हजार त हामी लोकसेवा मार्फत हामी नियुक्ति गर्ने प्रक्रियामा जाँदैछौँ। आज मात्रै पनि मलाई भूमि सुधार मन्त्रीज्यूले अहिले यति बेला केही समय अगाडि फोन गर्नुभएको थियो। 11वटा जिल्लामा करिब 785 जना व्यक्तिहरूको नियुक्ति गर्नुपर्ने भयो। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत त्यो सिस्टमले समन्वय गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यही प्रकारले निष्पक्ष सिस्टमका साथ परीक्षाको व्यवस्था गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। हामीले केही हजार शिक्षकहरूको प्रक्रियामा जाँदैछौँ।